दर्शक महानुभाव, नेकपा एमालेका माननीय सांसदज्यूहरूले चाहिँ उहाँको यो भनाइप्रति चाहिँ माइक मारिएको छ।
माइक नकाट्यो। 2 बरस 4 महिना भयो। 2 बरस हो। 2 बरस 4 महिना भयो। 2 बरस 4 महिना भयो गएर यी सांसदहरू के गरिरहेका छन्?
अहिलेको यो माहौल जुन भन्यो हाम्रो राज रिजन यादवज्यू, हामी उहाँलाई चिन्छौँ, तर उहाँको प्रतिनिधित्व भनेको चाहिँ जनताको प्रतिनिधित्व हो, भाषाभाषीहरूको प्रतिनिधित्व हो। उहाँले बोल्नुभयो होला, तर हाम्रो मानवजीहरूले यसरी भिड्न जाने त भएन होला नि। यो जायज छ, यो संयममा पर्दैन, उहाँ चाहिँ नेता नेतृत्व भएन। उहाँहरूको यो चाहिँ मानवजीहरूलाई म संयमताका साथ, तपाईँहरूले ढिलो गर्नुभयो, तपाईँहरूले पारित गर्नुपर्थ्यो, तर ढिलो गर्नुभयो।
भाषाविद्ज्यूहरू र भाषा आयोगबाट उपस्थित हुनुभएका सम्पूर्ण यहाँहरूमा म हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु। सर्वप्रथम भाषा आयोगले यस प्रकारको आयोजना गरेर कोशी प्रदेशमा महत्त्वपूर्ण यो भेला अन्तर्क्रियाको लागि गरिदिनु भएकोमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र म केही यस सन्दर्भमा सरकारी कामकाज प्रदेशको भाषा सम्बन्धमा आफ्नो भनाइ राख्न चाहन्छु। यो भाषा आयोगले योभन्दा अगाडि नै 2077-78 आर्थिक वर्षमै यस प्रदेश नम्बर 1 मा लिम्बू र मैथिली भाषा सरकारी कामकाजको भाषामा प्रतिवेदन प्रस्तुत गरेको थियो र त्यो बेला नै हामीले आर्थिक वर्ष 78-79 र 79-80 दुईटै आर्थिक वर्षमा यस सरकारी कामकाजको भाषा सम्बन्धमा पर्यटन तथा संस्कृति मन्त्रालय म आफूले सम्हाल्दाखेरि विभिन्न यस भाषा सम्बन्धीको कामहरू अगाडि बढाइएको छ, जसमा भाषा आयोगले दिएको प्रतिवेदनको आधारमा भाषा आयोगको कार्यदल गठन गरेका थियौँ। 2079 6 महिना असोजको दिनमा र त्यस पछाडि भाषा आयोगले पनि विभिन्न मैथिली र लिम्बू भाषामा व्यापक रूपमा चाहिँ एउटा समुदाय समुदाय स्तरमा व्यापक छलफलहरूको कामहरू अगाडि बढाएको थियो र त्यस पछाडि त्यस कार्यदलले चाहिँ एउटा प्रतिवेदन तयार गर्यो र भाषा चाहिँ एउटा विधेयकको एउटा मस्यौदा ड्राफ्टको कामहरू पनि सम्पन्न भयो। त्यसमा प्रदेश पर्यटन तथा संस्कृति मन्त्रालय अन्तर्गतको सम्पूर्ण चाहिँ विज्ञ पक्षहरू बसेर चाहिँ एउटा यो ड्राफ्ट तयार भएको थियो, जुन ड्राफ्ट आज भाषा आयोगले आज हाम्रो सामु प्रस्तुत पनि गर्नुभएको छ। र यो चाहिँ मुख्य गरी विधेयकको रूपमा तयार भइसकेको यो मस्यौदा र मात्रै बाँकी भनेको त्यो विधेयक चाहिँ मन्त्री परिषदमा एउटा निर्णय गर्नु मात्रै बाँकी भएर बसेको थियो र त्यो निर्णय गर्ने बित्तिकै त्यो विधेयक चाहिँ हाम्रो प्रदेश सभामा प्रवेश गर्छ र दर्ता हुन्छ। त्यस पछाडि चाहिँ हाम्रो छलफलको क्रमहरू चाहिँ अगाडि बढ्ने हो। अब अहिले त्यो क्रममा चाहिँ सरकारको हाम्रो भनौँ न कार्य अवधि पनि हेरफेर भयो। पहिलो कार्यकालको समाप्त भयो र दोस्रो कार्यकालको सुरु भइसकेपछि त्यो दोस्रो कार्यकालमा सरकार सम्हाल्दै आउनुहुने जो हाम्रो मन्त्रीज्यूहरू हुनुहुन्थ्यो र त्यो बेलामा चाहिँ यो भनौँ न हाम्रो यो ड्राफ्ट चाहिँ जो थियो विधेयक चाहिँ त्यतिकै अड्केर बसेको र बसेको बसेकै आजसम्म पनि बसिरहेको छ। र यो विधेयक तयार भइसकेको मात्रै चाहिँ मन्त्री परिषदले पास गरेर चाहिँ संसदमा आउनुपर्छ, प्रदेश सभामा आउनुपर्छ। मुख्य मेरो जोड चाहिँ यो हो। किन भन्दाखेरि हाम्रो आर्थिक मामिला तथा योजना मन्त्रालयले पनि त्यसमा चाहिँ सहमति दिइसकेको छ र त्यो सहमति आइसकेको छ। अब मात्रै चाहिँ अब हाम्रो बाँकी रह्यो चाहिँ के अरे मन्त्री परिषदको निर्णय, एउटा निर्णय मात्रै बाँकी छ र त्यो अघि प्रस्तुत गरेको विधेयक चाहिँ प्रदेश सभामा प्रवेश हुन्छ। र त्यो विधेयकमा अघि पनि कुरा आइसकेको छ, यो राष्ट्रिय भाषा ऐन भनेर यो तर्जुमा भएको छ र यो लागू हामीले यो ऐन पास गरिसकेपछि चाहिँ हामीले यो कार्यविधिलाई अगाडि बढाएर जाँदा चाहिँ भाषा आयोगले सिफारिस गरेको हाम्रो चाहिँ प्रदेशभित्र भएका 109 भाषाहरू मध्येमा पनि सबैलाई त्यहाँ क्रमगत रूपमा राखिएको छ। प्रत्येक पालिका पालिकामा बोल्ने भाषा जस्तो बान्तावा भाषा, चामलिङ भाषा, के अरे त्यस्तै गरेर चाहिँ थारू भाषा र अन्य विभिन्न भाषाहरू त्यहाँनिर राखिएको छ। पालिका पालिकामा पनि यसरी नै आएको छ। चाहिँ पहिला हाम्रो जनगणनामा जे बोलिएको छ त्यसको आधारमा आएको छ। र यो ऐन चाहिँ पास भइसकेपछि चाहिँ तल प्रत्येक पालिकाहरूलाई पनि बाटो खुल्छ र यो ऐन पास भएन भने चाहिँ पालिकाहरूलाई पनि यसले चाहिँ बाटो चाहिँ बन्द हुन्छ होइन। त्यसैले गर्दाखेरि चाहिँ छिटोभन्दा छिटो सामाजिक विकास मन्त्रीज्यू यहीँ हुनुहुन्छ र अहिले हाम्रो सचिवज्यू पनि नयाँ सरुवा भएर चाहिँ के अरे हाम्रो सामाजिक विकास मन्त्रालयमा आउनु भएकोले गर्दा उहाँ मार्फत चाहिँ धेरै सहज हुन्छ भन्ने लागेको छ। हाम्रो चाहिँ संस्कृति महाशाखामा यो विधेयक रहेको छ र सबै कुराहरूको त्यहाँनिर चाहिँ भनौँ न तोक आदेश हुँदै हुँदै सदर हुँदै आएको छ र यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ ल्याइदिएर प्रदेश सभामा आइपुग्यो भने प्रदेश सभाभित्रै हामी यसलाई छलफल गरेर टुङ्ग्याउँछौँ, यो छलफल गर्छौँ हामी प्रदेश सभाभित्रै। हाम्रो विषय विज्ञहरू हुनुहुन्छ भाषिक यहाँ मैथिली र लिम्बू भाषाका, उहाँहरूलाई पनि त्यही बोलाएर विषयगत समितिमा बोलाएर अरू पनि विज्ञहरूलाई बोलाएर त्यहीँबाट चाहिँ हामी छिटोभन्दा छिटो यो ऐनलाई पास गरौँ र यही चाहिँ हिउँदे अधिवेशनमा यो चाहिँ आउनुपर्छ भनेर म सरकारलाई जोरदार यो कुरा पनि म राख्न चाहन्छु। योभन्दा अगाडि मैले पनि विशेष समयमा पनि मैले छिटोभन्दा छिटो यो चाहिँ सरकारी कामकाज भाषाको जुन चाहिँ यो ऐन चाहिँ आओस् भनेर पनि मैले भनेको थिएँ र पक्कै पनि यही अधिवेशनमा आउनुपर्छ। फेरि पनि मेरो जोरदारसँग मेरो चाहिँ यहाँलाई अनुरोध पनि गर्न चाहन्छु। विधेयक तयारी छ, कम्तीमा पनि एउटा मन्त्री परिषदको निर्णयमा चाहिँ यहाँहरूले लगेर पुर्याइदिनुहोस् र त्यसबाट चाहिँ यो चाहिँ सहज हुन्छ र चाहिँ हाम्रो कार्य अगाडि बढ्छ भन्ने कुरा राख्न चाहन्छु। धन्यवाद।
नेताज्यूहरू, माननीयज्यूहरू, भाषा सम्बन्धी विज्ञ महानुभावहरू, प्राज्ञज्यूहरू र यो भाषा आन्दोलनमा विभिन्न भाषाको आन्दोलनमा लाग्नुभने आन्दोलन गर्ने साथीहरू, यहाँहरू सबैलाई सर्वप्रथम हार्दिक नमस्कार, अभिवादन व्यक्त गर्दछु।
विदुर लिङथेप।
म विदुर कुमार लिङथेप, नेकपा एमाले संसदीय दलको प्रमुख सचेतक। खास गरी भाषा आयोगलाई धन्यवाद दिन चाहन्छु। कोशी प्रदेशमा सरकारी कामकाजको भाषा सम्बन्धी छलफल, औपचारिक छलफलको प्रारम्भ भएको छ, अनौपचारिक चलेकै छ, सदनमा यसको कुरा उठिरहेकै छ र औपचारिक रूपमा प्रारम्भ भएको छ। यसको लागि म भाषा आयोग र हाम्रो सामाजिक विकास मन्त्रालय दुवैलाई हार्दिक धन्यवाद दिन चाहन्छु। खास गरी अघिल्लो कार्यकालमा पर्यटन मन्त्री, तत्कालीन पर्यटन मन्त्री, किनभने पर्यटन मन्त्रालयमा थियो भाषा संस्कृति, अहिले चाहिँ सामाजिक विकासमा सरेको छ भाषा संस्कृति। त्यतिखेर मान्य मन्त्री चाहिँ तत्कालीन मन्त्री खिनु लोमाज्यूले एउटा चाहिँ र त्यतिखेरको सरकारले भन्नुपर्छ, खास गरी मन्त्रीले भन्दा त्यतिखेरको त्यो बेलाको सरकारले एक खालको ड्राफ्ट बनाएर यो चाहिँ निर्णायक ठाउँमा पुगि नसकेको अवस्थामा अहिलेका हाम्रा मान्य मुख्यमन्त्रीज्यूसँग मेरो व्यक्तिगत पनि भेट हुँदा त्यो चाहिँ तयारी भइरहेको छ, फेरि त्यसको पुनर्लेखन भइरहेको छ भन्ने कुरा उहाँले सुनाउनु भएको छ। त्यो हिसाबले यो चाँडै चाहिँ सदनमा आउला भन्न चाहन्छु। अब यसमा चाहिँ अब नेकपा एमाले
फेसबुकमा नुमाफुङ खबर.com,
को तर्फबाट भन्नुपर्दाखेरि चाहिँ नेकपा एमाले सबै भाषा, एउटा भाषा मात्रै होइन, सबै भाषा संस्कृतिलाई चाहिँ सम्मान गर्ने पार्टी, उत्तिकै सम्मान गर्ने पार्टी, न कि एउटा मात्रै भाषा संस्कृतिलाई प्राथमिकता दिने पार्टी।
युट्युबमा चल्दैछ। खबर.com,
हामी सबै भाषा भाषीहरूलाई चाहिँ चाहे धेरै होस् चाहे थोरै होस् उत्तिकै सम्मान गर्ने हाम्रो चाहिँ नीति हो।
खबर.com आयो।
त्यो नीतिको आधारमा नेकपा एमाले अगाडि बढ्छ र एउटाको गुणगान गाइराख्दाखेरि अर्कोलाई असर पर्छ भने अथवा एउटालाई मध्यनजर गरिराख्दा अर्कोले चाहिँ अन्यायको चाहिँ महसुस गर्छ भने पनि त्यसमा हाम्रो पार्टीले गम्भीरता साथ सोच्ने गर्छ। त्यो भएर अघि हाम्रो माननीय मुख्यमन्त्रीज्यूले पनि सबै भाषालाई उत्तिकै सम्मान दिए र नेपालको कानुन अनुसार र भाषा आयोग भनेको कानुनी कुरा हो, संवैधानिक कुरा हो। भाषा आयोगले सिफारिस गरे अनुसार कोशी प्रदेशमा सरकारी कामकाजको भाषा हाललाई कुन कुन बनाउँदा हुन्छ भन्ने भाषा आयोगको सिफारिस अनुसार यहाँ पनि त्यो विधेयक अगाडि बढ्ने नै छ भन्ने चाहिँ यहाँको बिचमा राख्न चाहन्छु। अब यहाँ विद्वान महानुभावहरूले धेरै विषयहरू सुनाउनु भयो, खुसी पनि लागेको छ। विद्वान महानुभावहरूको कुरा सुन्न पाएँ, खुसी पनि लागेको छ। केही विद्वानहरू अलिकति आक्षेप लगाउने तहमा पनि हुनुहुँदो रहेछ, त्यसमा पनि खुसी नै लाग्यो। विद्वानहरू चाहिँ को पनि आफ्नो आफ्नो पारा तौर तरिका हुन्छ होला, सायद सम्भवतः त्यही हिसाबले होला। अब एमाले पनि पार्टी प्रस्तुत गर्यो भने सबै 100% समर्थन चाहिने, यसमा पनि थुप्रै विरोधीहरू छन् भन्ने हामी अवगत नै छौँ। त्यो हिसाबले तर अब विद्वान महोदयहरूले चाहिँ यो हिसाबले भन्दा पनि के हो त चिज मैले सुने, हाम्रो महेश सरको धेरै खुसी लाग्यो। म पनि समाजशास्त्रको विद्यार्थी। संसारका धेरै भाषाहरू लोप हुँदैछन्, मर्छन्, यो मैले भनेको होइन। धेरै विद्वान ठुला ठुला मान्छेहरूले पनि भाषाहरू ट्रान्सफर हुन्छ, परिवर्तनशील हुन्छ। भाषा, संस्कृति, संस्कार पनि परिवर्तनशील कुराहरू हो। त हामीले नेपालमा यदि त्यो भाषाहरू मर्दछन् भने त्यसको संरक्षण गर्नुपर्छ है भनेर संविधानमा लेख्यो। त्यो अन्तर्गत भाषा आयोग बन्यो। भाषा आयोगले यो अभियान चाहिँ अभियानको रूपमा अगाडि बढाइरहेको छ। हामीले यो कुरालाई चाहिँ हामीले ध्यान दिनुपर्छ। अर्को कुरा मलाई के लाग्दैन भने अघिल्लो कार्यकालमा बनेको ड्राफ्ट यहाँ विद्वान महोदयहरूले भन्नुभयो, त्यसमा पनि अरूले भनेको भए त मैले खास गर्दिनँ होला। वकिल वरिष्ठ के अधिवक्ताज्यूले नै, वरिष्ठ त हुनुहुन्न होला, अधिवक्ताज्यूले नै राखेको हुनाले भन्नुपर्ने समय परिस्थिति अनुसार कानुनहरू संशोधन हुन्छ, परिवर्तनशील हुन्छ। हिजो बनाएको चिज आज जस्ताको तस्तै पास गर्नुपर्छ भनेर आन्दोलनमा गर्न त मिल्छ, तर विद्वान महानुभावहरूले भन्न मिल्दैन, मिल्छ जस्तो मलाई लाग्दैन। त्यसकारण अहिलेका सांसदले ढिलो चाहिँ साँच्चै कुरा ढिलो भएकै हो, यसमा चाहिँ हामी पनि मान्छौँ। तर विषयवस्तु के हो त भन्दाखेरि चाहिँ हाम्रो जनताले जे म्यान्डेट कोशी प्रदेशमा दिनुभयो त्यो म्यान्डेटको कारणले हामी केही समय अलमलमै छौँ। अहिले अघि हाम्रो मान्य चाहिँ प्रमुख सचेतक गोपाल तमाङले पनि कुरा राखिसक्नुभयो। भर्खर हामी स्थायित्वतर्फ कोशी सरकार गइरहेको छ। यो स्थायित्व चाहिँ ग्रहण गर्दै गर्दाखेरि विविध खाले कानुनहरू चाहिँ विधेयकको रूपमा चाहिँ सदनमा पेश भएको छ र हामी छलफलमा छौँ। र यो विधेयक पनि आउने सम्भवतः अहिले मन्त्रीज्यूले कुरा राख्नु होला। सरकारी कामकाजको चाहिँ विधेयक, भाषा विधेयक पनि चाहिँ चाँडै सदनमा दर्ता हुने अन्तिम चरणमै पुगेको होला भन्ने मेरो विश्वास छ। तर अब यहाँ चाहिँ के भयो भने यो चाहिँ सांसदहरू चाहिँ छुट्टै हो, त्यसमा पनि एमालेको चाहिँ अझै छुट्टै हो, अनि अरूले गाली गरिराख्दा भनिराख्दा अनि सहने धैर्यता पनि चाहिँ हरेक मान्छेको लिमिट हुन्छ, चाहे नेताको होस्, चाहे विज्ञको होस्, चाहे विद्वानको होस्, चाहे तल चाहिँ ग्राउन्डको होस्, लेभल हुन्छ। त्यो लेभलसम्म मात्रै सहन्छ। स्वाभाविक नेता हुनुको नाताले, सार्वजनिक व्यक्तित्व हुनुको नाताले अलिक धेर सहनुपर्छ भन्ने अपेक्षा राख्नु ठिकै हो। तर हरेक मान्छेको न्यूनतम डिमार्केसन लाइन हुन्छ भन्ने कुरा सबै मान्छेले बुझ्नुपर्छ, सबै मान्छेले बुझ्नुपर्छ। त्यो डिमार्केसन लाइन जब क्रस हुन्छ नि, त्यो क्रस भइसकेपछि चाहिँ मान्छेले आफू को भन्ने भुल्छ।
आफू को हो भन्ने भुल्छ। त्यो भुल्दाखेरि कहिलेकाहीँ हुन्छ, विषयवस्तुहरू आउँछ, त्यसले चाहिँ ठिक ट्र्याकमा हामीलाई लग्दैन। त्यसले गर्दा ठिक ट्र्याकमा हामी सबै जानुपर्छ। त्यसमा पनि विद्वान महोदय, मेरो आग्रह छ, त्यसमा पनि विद्वान, आफूलाई विद्वान ठान्ने, सोच्ने र समाजलाई पनि केही विचार प्रवाह गरिराख्नुभएका, महत्त्वपूर्ण सन्देश दिइराख्नुभएका साथीहरू पनि उत्तिकै जिम्मेवार हुन जरुरी छ भन्ने कुरा चाहिँ यहाँको बिचमा विनम्रतापूर्वक राख्न चाहन्छु। कहिलेकाहीँ गजब लाग्छ मलाई यो कोशी प्रदेशमा हेर्दा, बेला बेला सुन्छु म, यो संविधान अन्तर्गत विभिन्न भाषा आयोग, प्राधिकरण, प्रतिष्ठान चाहिँ सबै हाम्रो संविधान अनुसार बन्यो। संविधानले नै निर्दिष्ट गरे बमोजिम संवैधानिक हिसाबले नै नाम राखियो, नाम पनि भयो। अप्राज्ञ महानुभावहरूले नै म यो चाहिँ भन्दिनँ भनेपछि बडो गाह्रो हुन्छ कहिलेकाहीँ, सधैँ त हुँदैन नि, कहिलेकाहीँ प्राज्ञ महानुभावहरूले नै त्यसो भनिदिएपछि अप्ठ्यारो, किनभने संवैधानिक विधिभित्रै बन्यो, यसलाई परिवर्तन गर्नु यसमा फरक पर्छ, कुरा ठिक होला, यो ठिक कि बेठिक त्यसमा छलफल गर्नु पर्ने होला, त्यो पनि ठिक हो। र बनिसक्यो, कानुनले निर्णय गरिसक्यो र त्यसैलाई मान्ने भन्दा चाहिँ अलिकति कहिलेकाहीँ अप्ठ्यारो महसुस हुन्छ। संवैधानिक हिसाबले त्यसो गर्दा भाषा आयोगले काम गरेन यसलाई मान्दिनँ, अर्कोले काम गरेन यसलाई मान्दिनँ भन्दाखेरि चाहिँ हाम्रो दिशा चाहिँ सकारात्मक ठाउँमा नपुग्ला कि भन्ने मेरो आग्रह अनुरोध मात्रै हो, अरू यसमा केही पनि छैन। तर अब कोशी प्रदेश सरकारले अघि मुख्यमन्त्रीज्यूले नै औपचारिक रूपमा सार्वजनिक गर्नुभयो, आफ्नो धारणा राख्नुभयो। हामी कोशी प्रदेशमा विशेष गरी भाषा आयोगकै सिफारिसमा, किनभने भाषा आयोगले नै धेरै काम गरेको छ, किन कुन कुन भाषालाई किन उपयुक्त छ, अरूलाई संरक्षण गर्न उपयुक्त छ, अन्य भाषाहरूलाई स्थानीय तह अन्तर्गत पनि संरक्षण गर्न सकिने प्रावधान पनि छँदैछ। त्यो हिसाबले गर्दाखेरि चाहिँ कोशी प्रदेशमै चाहिँ अब दुईटा भाषा अहिले राख्ने भन्ने हिसाबले चाहिँ हिजो पनि गर्नुभएको होला भाषा आयोगले, आज पनि गर्ला। त्यस कारणले अब के हो त्यो विषयमा चाहिँ उहाँको सिफारिस अनुसार कोशी प्रदेश सरकारले पनि हामीले चाहिँ तपाईँको यो भाषालाई कानुनको रूपमा हैन पास गरेर हामीले चाहिँ यसलाई अगाडि बढाउनु पर्छ र यसलाई संरक्षण गर्नुपर्छ। त्यो कुरामा हाम्रो दल नेकपा एमाले संसदीय दल पूर्ण रूपमा प्रतिबद्ध रहेको कुरा चाहिँ नि यहाँको बिचमा राख्न चाहन्छु। र अब भाषा आयोगलाई पनि धन्यवाद दिन चाहन्छु। भाषा आयोग पनि वास्तवमा अलिक ढिलै आयो, यो अलिक छिटै आएको भएदेखि अलिक छिटै हुन्थ्यो कि, किनभने मूलत भाषा आयोगले घचघच्याउने काम गर्छ, देशभरि भाषा सम्बन्धी भाषा आयोगले घचघच्याउने काम गर्छ, सन्देश प्रवाह गर्ने काम गर्छ र मान्छेहरूलाई अथवा सम्बन्धितहरूलाई अगाडि धकेल्ने काम औपचारिक रूपमा चाहिँ भाषा आयोगले नै गर्ने भएको हुनाले अब यो अलि चाँडै आउनु पर्थ्यो, तैपनि ढिलो भइसकेको छैन, ठिक समयमा आयो भन्ने कुरा मलाई लाग्छ। यसको लागि चाहिँ नै भाषा आयोगको अध्यक्षज्यू लगायत भाषा आयोगमा सम्पूर्ण महानुभावहरूलाई पनि हाम्रो दलको तर्फबाट हार्दिक चाहिँ धन्यवाद, आभार व्यक्त गर्दछु। र अब यो कार्यक्रमको चाहिँ पूर्ण सफलताको चाहिँ शुभकामना दिँदै आफ्नो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
विकास मन्त्रालय कोशी प्रदेश विकास मन्त्रालयसँग समन्वय गरेर चाहिँ आयोजना गरेको छ। वास्तवमा यो कार्यक्रम अत्यन्तै महत्त्वपूर्ण रहेको हामीले महसुस गरेका छौँ, खुसी लागेको छ। र अघि प्रेजेन्टेसनको क्रममा डाक्टर साहबले जुन प्रेजेन्टेसन गर्नुभयो त्यसमा चाहिँ मैले ठुलो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ एउटा नलेज गेन गर्न चाहिँ मैले मिस गरेँ, त्यसको लागि चाहिँ म आफै नै दुःखी पनि छु। तथापि भाषाकै विषयमा कुरा उठिरहँदाखेरि यो हाम्रो कुनै पनि समुदायको भाषा भनेकै एउटा समुदायको पहिचान, संस्कार र संस्कृतिको चाहिँ एउटा मेरुदण्ड हो। र यो भाषाको हामीले संरक्षण नगरे हाम्रो यो सांस्कृतिक सम्पदा नै जोखिममा पर्ने कुरा हुन्छ। त्यस कारणले गर्दाखेरि भाषाको संरक्षण गर्न प्रदेश चाहिँ जिम्मेवारी चाहिँ हुनुपर्छ। र अघि हाम्रो मुख्यमन्त्रीज्यूले पनि थुप्रै कुराहरू भनिसक्नु भएको छ। यो चालु आर्थिक वर्षमा लिम्बू र मैथिली भाषाका चाहिँ यहाँ नीति तथा कार्यक्रममा पनि आएको थियो। अब त्यसलाई चाहिँ अब ढिलै भए पनि हामीले चाहिँ विधेयकको रूपमा ल्याएर चाहिँ ऐन बनाउने भनेर चाहिँ।
त्यो सरकारी विधेयक आउन ढिलो भयो, आएन भने पनि यो भाषालाई संरक्षण गर्नका लागि हामी चाहिँ एउटा गैर सरकारी विधेयकको रूपमा भए पनि त्यो भाषालाई चाहिँ हामीले ल्याउन चाहिँ प्रयास गर्छौँ। तर चाहिँ हाम्रो सामाजिक विकास मन्त्री पनि यहीँ हुनुहुन्छ, उहाँले आँ गर्दाखेरि चाहिँ अलङ्कार बुझ्नुहुन्छ सबै। त्यस कारणले गर्दाखेरि उहाँले चाहिँ समयमै यो भाषा सम्बन्धी विधेयक चाहिँ ल्याउनुहुन्छ भन्ने चाहिँ हाम्रो अपेक्षा छ र गर्नु पनि हुन्छ भन्ने चाहिँ हामीलाई पूर्ण विश्वास छ। र अब यो भाषाकै कुरा गर्दाखेरि अब भाषा आयोगले पनि मैले चाहिँ अनुरोध गर्न चाहेँ, अलिकति स्थानीय स्तरमा पनि यहाँले चाहिँ कार्यक्रम सञ्चालन गर्नुपर्छ। अहिले पनि भाषाको हाम्रो चाहिँ बुझाइ स्थानीय लेभलमा एकरूपता छैन। भाषा सम्बन्धी कामकाजीको रूपमा चलाउँ भन्यो भने चाहिँ साम्प्रदायिक कुरा गर्यो, साम्प्रदायिक कुरा उठायो भन्ने यस्तो किसिमको चाहिँ मानसिकता छ, बुझाइमा एकरूपता छैन। त्यस कारणले गर्दाखेरि बुझाइमा एकरूपता ल्याउनका लागि स्थानीय तहमा नै अलिकति कार्यक्रम सञ्चालन गरेर त्यहाँ चाहिँ जनचेतना बढाउँदाखेरि चाहिँ अझ राम्रो हुन्छ होला जस्तो मलाई चाहिँ लाग्छ। र हामीले भाषा साँच्चै नै भन्यो भने भाषा यो हामीले चाहिँ हरायौँ भने चाहिँ हाम्रो मौलिक पहिचान पनि हराउँछ। र हामीले चाहिँ आज भाषालाई चाहिँ हामीले हरायौँ भनेपछि हामीले हाम्रो भाषा चाहिँ हामीले चाहिँ पुस्तान्तरण पनि गर्न सक्दैनौँ। पुस्तान्तरण हाम्रो भाषा नगर्दै गर्दाखेरि आज अब हाम्रो देशको चाहिँ एउटा आर्थिक समृद्धिको पाटो हामीले पर्यटन क्षेत्रलाई पनि मानिरहेका छौँ। पर्यटन क्षेत्रलाई मानिराख्दाखेरि पर्यटकहरू यहाँ आउँदाखेरि ठिङ्ग पारेर एउटा बगैँचामा एउटा मात्र फुल फुल्यो भने त्यो राम्रो देखिँदैन। त्यो बगैँचामा हरेक किसिमका चाहिँ फुलहरू फुल्यो भने त्यो बगैँचाले चाहिँ त्यसको चाहिँ सुन्दरता दिन्छ। त्यस कारणले गर्दाखेरि यो पर्यटकीय क्षेत्रलाई विकास गर्नका लागि पनि म एउटा लिम्बू समुदायको, म शोभा चेम्जोङ पालुङ्गा, अहिले मैले यहाँलाई आफ्नो ऊ पनि दिन बिर्सेँ, म शोभा चेम्जोङ पालुङ्गा आज लिम्बू समुदायको मात्र चाहिँ भाषा संरक्षण हुनुपर्छ भन्ने मेरो पनि मान्यता होइन, मैथिली समाजको मात्र हुनुपर्छ भन्ने मेरो पनि मान्यता होइन। अघि मुख्यमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो 109वटा चाहिँ भाषाभाषी हामी छौँ, तर त्यसको मापदण्ड पनि हुन्छ, मापदण्ड बनाउनुपर्छ। र हाम्रो यो प्रदेश भनेकै कस्तो छ भन्दाखेरि संसारको चाहिँ सबैभन्दा अग्लो हिमालदेखि लिएर सबैभन्दा नेपालको चाहिँ होचो भूभागसम्म फैलिएको, कचनकवरसम्म फैलिएको हाम्रो चाहिँ प्रदेश भएको कारणले गर्दाखेरि हरेक 20-25 किलोमिटरको दूरीमा जाँदाखेरि हामीले फरक भाषा, फरक जाति, फरक रहनसहन, फरक परम्परा, फरक वनस्पति हामीले चाहिँ पाउँछौँ। त्यस कारणले गर्दाखेरि यी कुरालाई पनि मध्यनजर गरेर सबैको चाहिँ भाषालाई चाहिँ एउटा संरक्षण गर्ने हिसाबले चाहिँ हामीले चाहिँ जानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। र अर्को यो भाषा सम्बन्धी जुन विधेयक आउँदाखेरि हामी चाहिँ सांसद भएको नाताले हाम्रो त्यहाँ बृहत छलफल हुन्छ। त्यो बृहत छलफल भएर त्यो विधेयकलाई हामीले चाहिँ ऐनको रूपमा चाहिँ पास गर्नका लागि पनि हाम्रो चाहिँ पूर्ण चाहिँ हाम्रो चाहिँ सहयोग रहन्छ भन्ने कुराहरू पनि म यहाँ राख्दै अब धेरै कुराहरू त भन्न थियो, तथापि म चाहिँ अब यो समयकोलाई पनि मैले मध्यनजर गर्दै आफ्नो समयलाई चाहिँ म यहीँ अन्त गर्दछु। नमस्कार, धन्यवाद। जय नेपाल।
धेरै धेरै धन्यवाद मान्यज्यू।
आज भाषाविदहरू यहाँ आउनुभएछ। आजको कार्यक्रमका अध्यक्षज्यू साथै सम्पूर्णमा म अभिवादन नमस्कार भन्न चाहन्छु। विशेष कुरा यहाँ अलिकति असहज पनि वातावरण भयो। यो भनेको अन्तर्क्रिया कार्यक्रम मात्र भनिएको छ। भाषाविदहरू बसेर, हामी माननीयहरू बसेर यहाँ कार्य मन्त्रालयका सचिवहरू पनि आउनुभएको छ। र अघि एकजना वकिल कानुनको विद्यार्थीज्यूले के भन्नुभयो भने आज यो पहिल्यै विधेयक आइसकेको 80 सालमै र तपाईँहरू यहाँ माननीयज्यूहरूले पास गरेर जानुपर्छ भनेर भन्नुभयो। तर उहाँ कानुनविहीन, उहाँलाई थाहा छ, उहाँ वकालत गर्नुहुन्छ, उहाँले हामीले बनाएकै विधेयक, हामीले बनाएकै कानुनले चाहिँ वकालत गर्नुहुन्छ र उहाँलाई वकालत गर्नु सजिलो हुन्छ र चाँडै त्यो पनि वकालत गर्न पाउँछु भनेर भन्नुभएको हो भने ठिकै छ, नत्र भने कानुन संसदको पनि विधि हुन्छ, विधान हुन्छ, त्यो विधेयक सदनमा आउन बाँकी छ, छलफल गर्न बाँकी छ। छलफल गरेर यहाँ भाषाविदहरूसँग छलफल गरेर कानुन बनाउने छलफल गरेर भनिराख्नु भएको हाम्रो मुख्यमन्त्रीज्यूले त्यसलाई कुरा बङ्गाएर र बाङ्गो टिङ्गो कुरा गरेर यहाँ अलिक बिथोल्ने भाँडिने जस्तो भयो। त्यसको लागि म अत्यन्तै पीडितै भएँ।
तर त्यो कुरालाई अघि नै हाम्रो संसदीय दलको नेताले भनिसक्नु भएको छ कि त्यो आवेशमा हो, त्यो कुरामा कुरा आउँछ, समय सीमा हुन्छ र त्यो कुरालाई हामी आवेशमा आयौँ, हामीले संयमता अपनाएन, त्यो कुरालाई हामी यहीँ नै राख्नेछौँ, बाहिर लाने छैनौँ, किनकि बाहिर लाने कुरा होइन। आगो हामी यहाँ एक छलफल गर्न बसेकोमा कुराको अन्तर्क्रिया हुन्छ, वाद विवाद हुन्छ, ढोकाबाजी हुन्छ, त्यो कुरालाई यहीँ राखौँ। र अबदेखि यो अन्तर्क्रिया कार्यक्रम म उहाँ वकिलज्यूलाई चाहिँ के भन्न चाहन्छु भने, उहाँ कानुनको विद्यार्थीलाई के भन्न चाहन्छु भने, यो अन्तर्क्रिया कार्यक्रम हो, यहाँ भाषाविदहरूले राख्नुभएको, भाषा आयोगले राख्नुभएको कार्यक्रम हो। यो सभा हल होइन। यहाँ विधेयकमा छलफल भएको छैन, विधेयकमा टेबल हुन्छ, छलफल हुन्छ, त्यहाँनिर सच्याउने समयहरू दिइन्छ, छलफल हुन्छ, त्यसपछि मात्र कानुनमा जान्छ, राजपत्रमा अङ्कित हुन्छ, हरेक विषयलाई हरेक चरणलाई पार गरेर मात्रै कानुन विधि बन्छ, त्यो बन्छ, यहीँबाट पास गरेर जानु भनेर उहाँले आदेश दिने गरेर जानुभयो। उहाँ हामीलाई आदेश दिने होइन, उहाँले हामीलाई सुझाव दिने हो भन्ने कुरा राख्दै बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्, धेरै धेरै धन्यवाद।
Thimbe o ija kejokma adangma kon thimbeba thosudimba adangba भाषा आयोग पा डाक्टर गोपाल ठाकुर, तुम तरेबा हितमत कार्की आदाङबा, केरेक तुतु तुम्याङ आदाङबा, आदाङ महामु, kon Phaktanglung, Mukumlung sawan chingaba, lamba ga kerek asewaro memene. Kon abanen patungele komo kheni e bang yumba, komo men bang yumro ho. Than bane, abanen ko yo patungele, abanen chin kheni pa angge mangkhen, cho angge mangkhen, lorik kerek den o pa nangwa naba, तर sekhaba Yakthungbare, sekhaba ani pan, pa men abelang togi amben. Kon Chumlungba सल्लाहकार adangbarang ani panlam kekhui kelo yari itungang waye. Sekhangga amma tumyang ani panlam kekhuibang itungang waye. Khenchi bhashabidle ani Yakthungbare lamba khenchi kebeshangba siba, khenchi jiksamba, khenchi panja ginja, khenchi khebung khedang lamba, kon ani panen pongba bongke loba. Ange kerek itumbang waye. Ai pakmo Maithili bhasa anden mebare koi koi hatan nengi rento. Angga ko patale baba anding na nengi ronyo. Kon khechi ningwa medune ni aje tika ngam koi. Angga lungwending angga sewa ne singlo adangba phangle kerek den kon ani bhasa lamba ko panen keyungsule ani panlam keyungsule ko. Anjolung thuwa tutu tumyang kon ani Nepal bare tumyang tumbe yusang ati lambasang ko khunchi panen athi ani ahuk singlo melle kotho themanbe ahuk singlo ahuk singlo khunchi panen जब संस्कृत भाषाबाट डेभलप भएको यो नेपाली भाषा हामीले नजानी नजानी सिकेर बोल्छौँ, त्यो भाषा सबैलाई पच्य हुन्छ। तर आज मेरो भाषा बोल्दा माननीयज्यूहरू हो, किन हाँस्नुभएको? यो त मेरो भाषा हो नि। म एउटा कथा भन्छु, कहानी भन्छु। म सानो कक्षा 4 मा पढ्दै गर्दाखेरिको जो मेरो स्कुलमा एकजना यादव सर आउनुभएको थियो। उहाँले के भन्नुभएको थियो थाहा छ? मलाई मेरो काकाको छोराले जसरी चित्र देखाउनुहुन्थ्यो, चित्र चाहिँ देखाइसकेपछि त्यसको नाम भन्नु पर्थ्यो। अनि त्यो नाम के भनेर भन्नुभयो थाहा छ? त्यो मेरो काकाको छोरा, मेरो दाजु थियो, उसले चाहिँ सभा भन्यो के। त्यो बाँदरको चित्र थियो त्यो बेला। त्यो सभा भन्दाखेरि तँ जिस्काउँछस्, उठ भनेर भन्यो पहिला, तैँले जिस्केर बोल्छस् भनेर झापड हान्यो। त्यति बेला नै म त्यहाँ जुरुक्कै उठेर हाम्रो भाषाबाट, लिम्बू भाषाबाट सभा नै भन्छु सर भनेर, तँ पाठी हुन्छ, धेर पाठी नहो भनेर मलाई पनि के गर्नुहुन्छ, कुट्नुहुन्छ भनेर म त्यति सानो अवस्थादेखि नै यो मेरो भाषाको बारेमा मैले उयो गर्दै आएको।
तर ani Yakthungbare koyo anden komo Yakthungban kere yori ama. तर Yakthungba namba nema ukok me. Kheni sumi angkise. Khunchi kuseng meni thaba pan pa magara ko mikuksing lo. जसरी मैथिली भाषा ani thema mikuksing mere meni. Mebate mebate songkaile बारम्बार खेम्बरे, खेम्बरे, खेम्बरे। अनि अहिले चाहिँ हिन्दी भाषा आङखायो। हा, फिल्म हा, सिरियल हा, हमें बले, हम गकेरे खुन्ची मेबा मेल्लै कथा हिन्दी भाषा पाक्न बाबु मैथिली बा आफ्नो भाषा पाक्न खोम्दै एमबी बाबु। खेन्ची चुम्लुङले सल्लाहकार फुरे ग आङ्गा हार्दिकताका साथ म अनुरोध गर्न चाहन्छु, जुनसुकै एउटा भाषाविदको रूपमा हाम्रो सिङ्गो लिम्बू समुदायको चाहिँ एउटा आवाज, एउटा नेतृत्व गरेर जुन ठाउँमा जानुहुन्छ, त्यहाँ आफ्नो भाषा बोलिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। यही मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो जसपाको तर्फबाट म अनुरोध गर्न चाहन्छु, किनभने जसले बुझ्दैन उसले ट्रान्सलेटरको आवश्यक गरेर अथवा के बोलेको भनेर बिस्तारै गऱ्यो भने त्यो अभ्यास हुन्छ, त्यो अभ्यास हुन्छ। हाँसोको पात्रको रूपमा नलिदिनु हुन म अनुरोध गर्दछु। र एउटा तितो सत्य घटना यही इटहरीमा लोकतान्त्रिक अभ्यासको जब 2062-63 जनआन्दोलनपछि जब लोकतन्त्रको अभ्यास भयो, त्यसमा म एनजिओ फेडरेसनबाट म प्रदेश महिलाको म सदस्य पनि थिएँ। मेरो संस्था थियो आदिवासी सशक्तिकरण तथा वातावरण विकास केन्द्र, त्यो मार्फतबाट म जोडिएर लकिली आउन पाएँ। त्यतिखेर के भयो थाहा छ? त्यहाँ एकजना पौडेल ताप्लेजुङमा धेरैजना लिम्बूहरू, हामी लिम्बूभन्दा बढी राम्ररी लिम्बू भाषा बोल्न जान्ने हुनुहुन्छ। उहाँहरूले मलाई त्यहाँनिर लिम्बुनी भनेर परिचय मेरो देख्ने बित्तिकै बाहिर एकछिन ब्रेकमा बाहिर निस्केको थियौँ। त्यति बेला लिम्बू भाषाबाट गफ गरिरहेको थियौँ। उहाँ काठमाडौँबाट आउनुभएको रहेछ, उहाँको पुर्ख्यौली ताप्लेजुङ रहेछ। अनि त्यहाँ के छलफल गर्दै थियौँ, उहाँ त आउनुभयो र के मान्छे खाने भाषा बोलिराखेको भनेर। के अरे, अलिक तपाईँको भाषा बुझिनँ नि, फेरि दोहोऱ्याउनुहोस् त भनेँ मैले। होइन, मेरो साथीलाई भनेको। ए, साथीलाई भनेको? तपाईँको साथीले कुन भाषा बोल्दैछ यहाँ? तपाईँको साथीले त मेरो मातृभाषा बोल्दैछ, म लिम्बुनी हो, मेरो लिम्बू भाषा बोल्दैछ भने तपाईँले मान्छे खाने भाषा भनेर भन्नुभयो। म यो पुष्टि गराउनुपर्छ, एजेन्डाको रूपमा यो राखिनुपर्छ भनेर मैले उहाँसँग तर्क गर्दाखेरि अन्ततः गएर बृहत्को छलफलै भएको थियो। त्यो छलफलपछि उहाँले माफी माग्नु भएको अवस्था पनि थियो। आदरणीय मित्रहरू, मैले यो मेरो भाषा बोलिराख्दा कुसेन नितु नितु कुसेनी खासुम्बर हुआसिना कुसेनी तमे मेरा आबानेन पातुङ बेला खेनि एमा लिम्बू हो। नम्बर 1। अर्को पान के भने कन ani pan lamba क प्रदेश यो जहिले पनि सदनमा सुरुवातदेखि नै जब थो लाम्बा पास केबोङ गेजु पखेनी थेमान बेतन चाहिँ आन्छेन कन पर्यटन मन्त्रालय हो, सांस्कृतिक मन्त्रालय खात्न वयल बेला आदुमा थेमान बे खिनु लङमा रे खान हाङ्युका याम्बो खने छुग्रो वयल बेला ए कन केबुङ चाहिँ अल्ला रे थाङ क थेपे मेबगे जुगु मेबा। मेम्बर कन मेबो खेम्बाङ्ग लेरमे मेम्बर कन विधेयक खाला थारा मन पास तुगा मेबाङ्ग। आफूलाई आखेङ खे पातुमाङ्ग। आन्देन पातु खाना आदाङ्बा गोपाल तामाङ थेमान बे आदाङ्बा रे देन पान युखुम्बा। कतिला रे पान युखुम्बा वये। सदनमा त्यसै जनताको कर, भ्याट, ट्याक्स, तलब खाएर पचाउनको मात्र लागि मात्र थिएनौँ। हामीले आवश्यकता विधेयकहरू सरकारबाट पास आउनुपर्छ, बिजनेसहरू आउनुपर्छ र सदनमा बृहत् छलफल गरेर कार्यान्वयन गर्ने पक्षहरूमा, पास गर्ने पक्षहरूमा तपाईँ हामी सबै एक भएर हुनुपर्छ भनेर आखिर पान युखुम्बा वये, तर खान मेखेर्सुबा हो। मेखेर्सन एक अर्को कुरा चुम्लुङ ताङमा ani Yakthungbare andenang तुम्याङ Adamba menang wai membe. Amar Thumyang inga Yakthungdiba aro, kon Yakthungdi ko nyam yeparo. Kha themanbe सभासद पोके सरकारले कुनै थेन्बे मेन जोके क पहिचानले, संघीयताले, kon mingle, Phoktanglungle, Mukumlungle, kon lajile, kon khamdure, kerek themanbe lamba inga ko yo, lathik sang mena wa. Kon che nising ko yo, kon aban he kuna ne e ro mingena chuma. Khasari me e chang, mena sang angkire che kele men mejo todunga. Kheni kon pate, kon ponglo, kon choge, kon thongen, kon ke lo, agali ang metang wai. Ania, Yakthungmen jomma भन्दा यदि algo kuse meni tun mejo ani pare me. Themanbe kon Yakthungbele, sekhangile themanbe egang abo khweno, tutu Thumyang angga Chumlungle सल्लाहकार kubo kewa ambe ambe. Ani Yakthung egang abo kheba ama angdingela abo kheba. Angga pongba, pongba, mebong nengga churuba. Kon mana thiak meno kolle menisun melesun, inga nisung lesun gelo khale, khan khale angdingen lerung. Kerek ani ko lajil kumingle lagi, kerek ani tho mangsewa chokma ani hangcho lung ya makha kuling lung ema busang sema, ma themanbe kerek Chumlung e lamba ani Jackson patumang kon ani thikpo siang kho thakpa nanga. Kutha kutha logo nene chiwale ha sang kum suktu. Khan pong membe. Tara kha thakpan themanbe li singa si tuksi kerek ken thik chok mela tila pong me suktu. Khal jagule ani Yakthungbare angdingela phe ala ranggo. Kon thembe Chumlung bhitra lambang. Kon na hune angge memba ko chogongwa, kon thembe chogongwa, khunega thiang meba, khunega thiang memendun melesun, kongwa ani thembe mebong nengga akhu ko, ani wi lamba kon go, ani go thembe ni ajoklo, ulte ni konggo, birod chokmo kol go thema, pani ma mesuk melesun swar mana amene, ani mena melo. Eje ko anu go bong. Kelo ba pan yuksung la, yammuan kon themanbe ऐन, भाषा आयोगको विषयमा फेरि पनि यो छलफल भइराख्दाखेरि मैले अध्यक्षज्यूलाई सायद मेरो भाषा बोल्दा बुझ्नुभएको छैन होला। यदि बुझ्नुहुन्न र बुझ्न चाहनुहुन्छ भने ट्रान्सलेटको आवश्यकता गर्नु। यो गरेपछि तपाईँलाई पनि अभ्यास हुन्छ, होइन? उसको भाषा बोलेर के के बोल्यो बोल्यो अनि यो गर्यो भन्ने खालको होइन। यो एउटा अभ्यासको रूपमा जब यही विषयमा हामी कुरा गर्दैछौँ, यही विषयमा भेला हुँदैछौँ, अघि ऊ हाम्रो नागरिक अथवा भाषाविद, भाषाका प्रतिनिधित्व गर्नुहुने जो कुरा राख्नुहुने मित्रहरूले राखिसक्नु भएको छ नि त। यो प्रदेश सभासद यत्रो 2 वर्ष क्रस भइसक्दाखेरि के गरेको? गर्न त हामीले धेरै गर्यौँ, केही गरेर मात्र हामी बसेनौँ। धेरै विधेयकहरू, धेरै योहरू, कतिपय विधेयकहरू ल्यायौँ, फेरि संशोधन गर्नुपर्ने अवस्था भयो, गर्दैछौँ र फेरि विधेयकहरू ल्याउने क्रमहरू जारी छ। म आदरणीय हाम्रो सामाजिक विकास मन्त्रीज्यूलाई विशेष गरेर यो आउने अबको लाग्ने पहिलो सदनमै यो भाषा विधेयक चाहिँ जसरी भए पनि तपाईँहरूले, सरकारले यो गरेर ल्याउनुहोला र त्यो कार्यान्वयन गर्ने पक्षमा तपाईँ हामी सम्पूर्ण एक हुनेछौँ। अनि नागरिकको गाली खानबाट पक्कै पनि बच्नेछौँ। बाहिर हिँड्दा ब्याज खोलेर म त नेता पनि होइन भनेर चाहिँ क्याजुअल ड्रेसमा चाहिँ मतलब सर्वसाधारण भएर हिँड्दा समेत पनि यो प्रदेशको हामी नागरिक हौँ भन्दा समेत पनि हामीलाई लज्जित हुने अवस्था, जनता सबै हामीमाथि आक्रोशित हुने अवस्थालाई कम्तीमा यो ऐतिहासिक पुस्तौँ र खुन्ची थेमानबे पानेन कन खुन्ची प्रदेश सभा सदस्यबारे कन्ठा खुन्ची पाला मेजो केलो याम्बा थिक्चो केलो अब पान युक्सुङ ल।
कार्यक्रम सकेको छैन। कहाँ छौ?
पाताङ ल फिगाङले आबानेन Yakthungban kuseng keni padangba kusire aje ningwa in tugesang kewaba pan ho yungyang ta chekhi. Kelo ba inga chai panchiba yuksung la, kon abanen ba ko yunesung, kerekle inga Yakthungban, inga abanen kethepsung, yari yari nogen.